भोलि हरितालिका तीजको दिन व्रत गर्नेहरूले साँझ के गर्ने, कति बेला खाने, जल ग्रहण कति बेला गर्ने, सम्पूर्ण मित्रजनहरूले कमेन्ट बक्समा हर हर महादेव लेखेर साथ दिनुहोला। भिडियो धेरैभन्दा धेरै साथीभाइहरूलाई सेयर पनि गरिदिनुहोला। कतिपय व्रतालुहरूले के गर्नुहुन्छ भने बिचमा व्रत भङ्ग नगर्नुहोस् है। साँझ परेपछि जे पनि गर्न हुन्छ भनेर हजुरहरूले चाहिँ दिनभर निर्जल व्रत बसे पनि साँझ चाहिँ विविध कुराहरू खाइदिनुहुन्छ, यो चाहिँ गर्नु भएन। यदि निर्जल व्रत बस्नुभएको छ भने साँझ हजुरले जल ग्रहण गर्नुभयो तर अथवा केही आफ्नो स्वास्थ्य अनुसारको गर्नुहोला, अथवा हजुरले चाहिँ प्याजहरू, नुनहरू, तामसिक भोजनहरू चाहिँ गर्नु भएन। भोलिपल्ट 10 गते व्रत बस्नुहुनेले भोलिपल्ट बिहान पारायण व्रत पारायण गरेर मात्रै खानेकुरा ग्रहण गर्नुपर्ने हुन्छ। बिहान स्नान गरेर शिवजीको पुरा पूजा गरेर मात्रै हजुरहरूले खाना ग्रहण गर्नुपर्ने हुन्छ। हजुरले बिचमा व्रत नतोड्नुहोला, बिचमा व्रत भङ्ग नगर्नुहोला। नमस्ते, म ज्योतिषी अजिता कँडेल, नयाँ बानेश्वर शङ्खमूलबाट।